सहकारी ठगीको प्रमाण त गगन थापाले दिनु पर्यो, किनभने यी मसँग प्रमाण छ भन्दै जुरुक जुरुक उफ्रिनु भएको र संसद अवरोध गर्ने नेपाली काङ्ग्रेसका महामन्त्रीले प्रमाण किन नदिएको त? प्रमाण चाहिँ कहाँ जुटो त? प्रमाण जुटाउनु न, प्रमाण नजुटिकन कसैले भनेको पनि म मान्दिनँ। प्रमाण छ भने बाहिर राख, जेलभित्र हाल्नुहोस्, गोली हान्नुहोस्, जे जे गर्न मन लाग्छ गर्नुहोस्। तर अहिलेका यिनै दल विशेषहरूबाट मुलुकमा कुनै परिवर्तन हुँदैन। यो गणतन्त्र हाम्रो लागि गाणतन्त्र बनिसक्यो। मानव तस्करहरूले गर्ने, भ्रष्टाचारीहरूले भ्रष्टाचारी र बिचौलियाहरू मौलाउने, न्यायप्रेमीहरूलाई चाहिँ कोच्ने हो। रवि लामिछानेजीसँग म अहिले पनि अनुरोध गर्न चाहन्छु, यो व्यवस्थाभित्र बसेर जनताको अवस्थामा सुधार ल्याउँछौँ भन्नुभएको छ। यो व्यवस्थाले राजनैतिक प्रतिशोध पूर्ण किसिमबाट तपाईँको पार्टीको अध्यक्षलाई रूपन्देहीको जेलमा कोचिराखेको छ भने यो व्यवस्था कसरी ठिक भयो? अर्को कुरो, यही व्यवस्थाले लाखौँ लाख नेपालीहरूलाई मानव तस्करहरूले बिक्री गरेका छन्, यो व्यवस्था कसरी ठिक भयो? यही व्यवस्थाले भिजिट भिसाका नाममा हाम्रा युवा युवती, हाम्रा साना साना भाइ बहिनीहरूलाई सेटिङ गरेर अर्काका मुलुकमा भाँडा माझ्न कुल्लीको रूपमा बिक्री गरेका छन् र उनीहरू मोटाइराखेका छन् र पक्रेका छैनन्। एउटा मन्त्रीले हिजो के गर्यो भने उसको क्वार्टरमा पैसा भेटियो, बोराका झोलाका झोला भेटिए। यो कसको पैसा हो मलाई त थाहा छैन। उसको मैले कन्भर्सेसन सुनेको थिएँ, उसले के भन्दै थियो भने यो पैसा त बासम्म पनि जाने पैसा हो, त्यो पैसा त भोलि नै बिहानै पठाइहाल्नु भन्दै थियो। बालाई पनि भनेपछि को बा हो? भ्रष्टाचारीहरूलाई पक्री कारबाही गर, राजनीतिक प्रतिशोध नसाथ भनेर बोल्ने कोही छ? अहिले संसदमा साथ दिने कोही पार्टी छ भने त्यो राप्रपा हो। त्यसकारण आगामी दिनमा कमसेकम भ्रष्टाचारी विरोधी कुराहरूमा हामीले सहकार्य गऱ्यौँ भने कुलमान घिसिङज्यूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, बालेन्द्र शाहलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, दुर्गा प्रसाईलाई पनि विनम्र अनुरोध गर्छौँ। प्रेमीहरू एक एउटा किताबमा बसौँ, प्रमाण पनि नपुर्याउने, कहिले यता कहिले उता। प्रहरी प्रशासनले पक्रिने बेलामा अन्तिम इच्छा भनेर किन सोधेको? मध्यराति पक्राउ पुर्जी बिना चाहिँ किन पक्रेको? दिँदैन, गर्नै पाइँदैन, पक्राउ पुर्जी चाहियो, मध्यराति अन्तिम इच्छा भनेर सोध्न पाइँदैन। त्यसकारण कतै दालमा कालो छ भनेर हामीलाई लागेको हो। हामीले रवि लामिछानेको पनि उसको पनि कसैको पक्ष लिएको पनि होइन, दुर्गा प्रसाईको कसैको पक्ष लिएको पनि होइन। म भनेको त अब राप्रपाको मान्छे हो, राप्रपाको स्ट्यान्ड मेरो स्ट्यान्ड हो। त्यसकारण प्रतिशोध साधियो भन्ने कुरा 20 लाख हस्ताक्षरले प्रमाणित गरिसक्यो। भोट हालेर पैसामा किनेका हस्ताक्षर होइनन् ती। त्यो हस्ताक्षरको महत्त्व छ, यो कुरा बुझ्नुपर्छ। त्यो हस्ताक्षर भनेको के हो र? हाम्रै पछि छन्, हाम्रो हातमा साढो सत्ता छ। पहिलो र दोस्रो पार्टीले सरकार बनाउने हो, दोस्रो पार्टी प्रतिपक्षमा किन बसेन? तपाईँहरूलाई रवि लामिछानेले पक्रिन आँटो भनेर मध्यरातमा थापाको घरमा सरकार समीकरण पार्टी आफ्नो पार्टीले जानकारी नदिकन सरकार बनेको हो कि होइन, यो कुरो भन्नु पर्यो। तपाईँहरूले भ्रष्टाचारका कुन चाहिँ फाइल खोल्नुभयो? त्यो मन्त्रीलाई किन निकाल्नु भएन? अहिलेको गृहमन्त्रीलाई कानुनी कारबाहीमा किन ल्याइएन? न्यायिक छानबिन किन बनेन? यो कुरो उठाउने सोभिता गौतम, माननीय सोभिता गौतम हो। उहाँले कुरो उठाइसकेपछि एमालेको त प्राय बाघले झम्टिने जस्तो बानी छ, दुई तिनजनाहरूले बाघले झम्टिने जस्तो खोजे। हामीले बुझे अनुसार सम्माननीय प्रधानमन्त्रीको टिममा जतिजना गएका थिए ती सबैजना मान्छे फर्केर आए। हामी प्रधानमन्त्रीलाई दोष दिँदैनौँ, तर प्रधानमन्त्री गएको प्लेनमा सेटिङबाट थुप्रै मान्छेहरू स्पेन गएका रहेछन्, यो कुरो प्रमाणित भयो। यिनीहरू अहिले स्पेनमै छन् भनेपछि त्यो खोजी नीति किन हुँदैन त? खोजी नीति गर न त, प्रमाण जुटिसक्यो। कुन मेन पावरबाट, कुन मेन पावरले पठायो, कुन तस्करले पठायो र त्यही नाममा गएका छन्। फेरि प्रधानमन्त्री जुन भ्रमणको जुन उद्देश्यका लागि जानुभएको हो त्यही उद्देश्यका लागि 92 भन्दा बेसी मान्छे गएका रहेछन्। अघि प्रधानमन्त्रीको लिस्टमा 52 जना कि कति मात्रै छन्, तिनीहरू चाहिँ फर्किए। त्यसकारण प्रधानमन्त्रीसँगै गएको प्रधानमन्त्रीले छोडो भन्ने कुरा चाहिँ हामी भन्दैनौँ, तर उहाँ चढेकै प्लेनमा त्यही उद्देश्यका लागि अरू नेपाली पनि गएर स्पेनमा बसेका छन्, त्यो पनि मानव तस्करी हो। त्यसकारण त्यसको पनि खोजी नीति हुनुपर्छ। त्यस अर्थमा सोभिता गौतमले उठाएको कुरो ठिक छ र बाघ झम्टिनेहरूको मुख अहिले मान्छे देशभरि जगायो भनेर कोचेको होइन। दुर्गा प्रसाईलाई त्यत्रो दिन थुन्नुपर्ने कारण के थियो? बाहिर बसेर मुद्दा लड्न दिनुहोस् न एउटा क्यान्सर पीडित मान्छेलाई, बाहिर बसेर मुद्दा लड्न दिनुहोस् न रवि लामिछानेलाई। तपाईँहरू हिजो त बुरुक बुरुक उफ्रिँदै हुनुहुन्थ्यो त, हामीसँग प्रमाण छ भनेर प्रमाण जुटाउन पनि नसक्ने, ऊमाथि उति मुद्दा थप्दै जाने होइन। त्यसकारण राजनीतिक प्रतिशोध नगरौँ। अपराध गरेको छ भने थुन्नुहोस्, हामी नथुन्नुहोस् भन्दैनौँ। 21 लाख पुगिसकेका छन्। बदनाम गर्नका लागि जे पनि हुन्छन्। 20 लाख मान्छेको हस्ताक्षर भनेको चान्चुने कुरा होइन, त्यो कसैलाई बुझाउनै पर्दैन। नेपाली जनताले त अङ्कित गरेर राख्छन् नि त। त्यसमा त काङ्ग्रेसका मान्छेहरूले पनि के भन्दै हस्ताक्षर गरे थाहा छ?
त्यसमा चाहिँ यी काङ्ग्रेसको सक्रिय सदस्यता च्याते भनेर पनि हस्ताक्षर गरे।
पूर्व भएको छ,
पूर्व सम्माननीय प्रधानमन्त्रीले पनि हस्ताक्षर गर्नुभयो, पूर्व प्रधानमन्त्री के अरे प्रचण्डजीले पनि हस्ताक्षर गर्नुभयो, पूर्व न्यायाधीशले गर्नुभयो, सुरक्षाकर्मीले गरे, काङ्ग्रेसले गर्यो, एमाले गर्यो, राप्रपाले गर्यो, सबैले गर्यो। किनभने राजनीतिक प्रतिशोध साध्न पाइँदैन भन्ने कुरा हो, भ्रष्टाचार विरोधीहरूका कुरा आएका छन् त्यहाँनिर। त्यसकारण त्यो हस्ताक्षरबाट सरकार डरायो। अलिक दिन हस्ताक्षर गर्न दिए भने त्यो हस्ताक्षरको सङ्ख्या बढेर 1 करोड पनि पुग्न सक्छ, 1 करोड क्रस गर्न पनि सक्छ। र त्यो हस्ताक्षरलाई संसारले हेरेको छ, त्यो हस्ताक्षरलाई चान्चुने र कम नआँक्नु। त्यसभित्र सबै रासोपाका मान्छे मात्रै छैनन्, राप्रपालाई रासोपाका अध्यक्षलाई चाहिँ अन्याय पर्यो, यस्तो अन्याय गर्नु हुँदैन भन्ने हस्ताक्षर हो त्यो। उहाँले चाहनुभयो भने 1 करोड मान्छेले हस्ताक्षर गरिदिन्छन्।
सम्भव छ कि छैन?
तर अहिले नै दुर्गा प्रसाईले जब यो जागरण ल्याउनु भयो नि, कम्बोडियामा यति पैसा यसले राखो, यो बिचौलियाको यति छ भनेर पावर पोइन्टमा देखाइयो, सबै भ्रष्टाचारीहरूलाई उदाङ्गो पारिदिनु भयो नि, त्यसको बदला स्वरूप उहाँलाई थुनेको हो त्यहाँ। त्यसो गर्न पाइँदैन। होइन भने 15 गते उहाँले के गरेको थियो, चैत 15 गते आओ आओ त भन्नुभयो ज्यान जोगाउनको लागि। त्यसकारण आओ आओ भने बापत थुन्ने हो भने तपाईँहरूले बाहिर बसेर मुद्दा लड्न दिनुहोस् न, त्यो क्यान्सर पीडितलाई किन थुनेको? गम्भीर आपत्तिको कुरा छ यो, नेपाली जनताले राम्रोसँग हेरेका छन्। त्यो ठिक छ, त्यो आफ्नो आफ्नो ओपिनियन राख्न सकिन्छ। प्रतिशोध साधिएको होइन भने कुन चाहिँ कुराको लागि थुनेको त त्यो भनिदिनु न त।
सहकारी ठगीको मुद्दा
आगामी दिन उहाँले नेतृत्व गर्नुहोस्, यो संवैधानिक रूपमा राज संस्था राखौँ, भ्रष्टाचारीलाई कारवाही गरौँ, किनभने तपाईँले भ्रष्टाचार गरेको छैन, मुलुक द्रोह गरेको छैन। अब तपाईँले राष्ट्रपति भइसकेका मान्छे फेरि पनि मुलुकमा बाँकी जीवन योगदान पुर्याउन खोज्छु भन्नुहुन्छ भने तपाईँको मर्जी, तपाईँले गर्नुहोस्। के भयो त? आइडियल घरमा बस्नुभन्दा आएर म एक्टिभ बन्छु, पार्टीलाई सुधार्छु, नयाँ नेपाल बनाउनको लागि काम गर्छु भन्छ कसैले भने गर्न देऊ न। भिसा लाग्ने होइन, पाइलो टेके बापत डलर तिर्नुपर्छ नेपालमा, त्यस्तो मुलुकमा छु म।
त्यो सिस्टम लागू गर्नुहुन्छ तपाईँले?
लागू गर्छु नेपालमा पाइलो टेके बापत पहिला चढाउ। यहाँ देवी देवताहरूको भूमि हो यो, देवभूमि, ज्ञानभूमि, तपोभूमि हो मेरो मुलुक। मेरो मुलुक भनेको नक्षत्रलाई पनि सबैभन्दा नजिक राखेको छ। माथि अन्तरिक्षबाट हेर्दा नेपाल मात्रै पहिला देखिन्छ, किनभने सृष्टिले नै नेपाललाई माया गरेर अगाडि राखेको छ। खालि अहिले व्यवस्था शासन चलाउने शासकहरूले बुद्धि नपुर्याएको मात्रै हो, नभए हामी निर्यातकर्ता मुलुक हौँ। विश्वको स्विजरल्यान्ड बनाउँछु भन्छन्, सिङ्गापुर बनाउँछन्। सिङ्गापुर र स्विजरल्यान्डहरू नेपाल जस्तो आजन्म बन्न सक्दैनन्। आज श्रावण सग्राती ओम नमः शिवाय भन्छु, म फेरि जन्म पाउने हो भने नेपाल आमाको काखमा जन्म पाऊँ है ईश्वर भनेर भगवान् भोलेनाथलाई, भगवान् शिवलाई मान्न पनि चाहन्छु। मैले सुरुदेखि नै भन्दै आएको हो, रविजीको समक्ष कुरा पुगिसकेको। मैले चाहिँ त्यतिखेरै के भनेको हो भने जबसम्म अहिलेको व्यवस्था हामी फाल्दैनौँ नेपाली जनताको अवस्था परिवर्तन हुँदैन भन्ने कुरो मैले सुरुदेखि नै भन्दै आएको। अब उहाँको भनाइ, उहाँहरूको पार्टीको भनाइ चाहिँ के छ भने यो व्यवस्था एकदम ठिक छ, एकदमै राम्रो छ यो व्यवस्था।
राम्रो छ भनिराख्नु भएको छ, उहाँले त धर्मै मान्दैन भनिराख्नु भएको छ।
यो व्यवस्थाभित्र बसेर जनताको अवस्थामा सुधार ल्याउँछौँ भन्नुभएको छ। यो व्यवस्थाले राजनैतिक प्रतिशोध पूर्ण किसिमबाट तपाईँको पार्टीको अध्यक्षलाई रूपन्देहीको जेलमा कोचिराखेको छ भने यो व्यवस्था कसरी ठिक भयो? एक अर्को कुरो, यही व्यवस्थाले, यो व्यवस्था लागू भइसकेपछि लाखौँ लाख नेपालीहरूलाई मानव तस्करहरूले बिक्री गरेका छन्, यो व्यवस्था कसरी ठिक भयो? यही व्यवस्थाले भिजिट भिसाका नाममा हाम्रा युवा युवती, हाम्रा साना साना भाइ बहिनीहरूलाई सेटिङ गरेर अर्काका मुलुकमा भाँडा माझ्न कुल्लीको रूपमा बिक्री गरेका छन् र उनीहरू मोटाइराखेका छन् र पक्रेका छैनन्। यो व्यवस्था कसरी ठिक भयो? एउटा मन्त्रीले हिजो के गर्यो भने उसको क्वार्टरमा पैसा भेटियो, बोराको झोला, बोराका झोलाका झोला भेटिए। यो कसको पैसा हो भनेर सोद्धा खोइ मलाई त थाहा छैन, उसको मैले कन्भर्सेसन सुनेको थिएँ, उसले के भन्दै थियो भने यो पैसा त बासम्म पनि जाने पैसा हो, त्यो पैसा त भोलि नै बिहानै पठाइहाल्नु भन्दै थियो।
बालाई पनि दिनुपर्छ, भोलि बिहानै बासँग पुर्याएर आउनु भन्नुभएको छ।
बालाई पनि भनेपछि को बा हो? रवि लामिछानेजी तपाईँले हेल्प गरिदिनु पर्यो, त्यो को बा हो?
उहाँ त हिरासतमा हुनुहुन्छ, कसरी हेल्प गर्ने?
किनभने तपाईँ होइन उहाँ हिजो तपाईँ गृहमन्त्री भएका बेलामा धेरै भ्रष्टाचारीहरूलाई कोच्ने हिम्मत गर्नुभएको हो तपाईँले, त्यो बाको खोजी नीति हुनु पर्यो। यसरी बाँडिँदैछ पैसाहरू चाहिँ बाँडिँदैछ, मैले बासम्म पनि पुर्याउनु पर्छ भनेको छ। त्यसकारण म बा चिन्दिनँ, त्यो बाको खोजी नीति होस् यो म चाहन्छु।
रवि लामिछानेजीसँग म अहिले पनि अनुरोध गर्न चाहन्छु, मुलुक भनेको केवल ढुङ्गा माटो र खोला नाला मात्रै होइन, मुलुक भनेको त्यसभित्र चल्ने धर्म परम्परा र संस्कृति पनि हो। जसले आफ्नो मुलुकको धर्म परम्परा संस्कृति मान्छ, मुलुकका ढुङ्गा माटोलाई मान्छ, मातृभूमिलाई मान्छ, त्यो मात्रै राष्ट्रवादी हो। राष्ट्रवादका कुरा गर्ने, राष्ट्रियताका कुरा गर्ने, मुलुकको धर्म परम्परा र संस्कृति सक्ने हो। मुलुकको अर्थनीति, राजनीति, परम्परा सक्ने मान्छेहरू देशद्रोही हुन्। त्यसकारण तपाईँ सजग बन्नुहोस्। अहिलेको लागि म त के भन्छु भने राप्रपाले उठाएका एजेन्डा र धेरैवटा एजेन्डा तपाईँसँग मिलिसके। जस्तै हामी कार्यकारी प्रधानमन्त्री चाहन्छौँ, राप्रपाको माग हो, रासोपाको पनि त्यही माग हो भन्ने कुरा तपाईँले जेलभित्रबाट पठाएको पत्रबाट थाहा भइसक्यो। तपाईँहरूले यो संज्ञा प्रादेशिक संरचना हटाउँ भन्नुभयो, यो घाँडो भयो भन्नुभएको छ। यो पत्रमा मात्रै है, अहिले त लागू भइसकेका छैन। भले तपाईँहरूले भोलि त्यो पास गराउनु भयो भने त्यसमा पनि एजेन्डा मिलो, भ्रष्टाचार नगरौँ भनेको छ। हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले पनि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाने बराबर भन्नुभएको छ र भ्रष्टाचार विरोधी पार्टी हो। भोलि हामी 2 गते श्रावणमा अख्तियारमा जुलुससहित पार्टी कार्यालयबाट जाँदैछौँ। भ्रष्टाचारीहरूलाई पक्री कारबाही गर, राजनीतिक प्रतिशोध नसाध भनेर बोल्ने कोही छ? अहिले संसदमा साथ दिने कोही पार्टी छ भने त्यो राप्रपा हो। त्यसकारण आगामी दिनमा कमसेकम भ्रष्टाचारी विरोधी कुराहरूमा हामीले सहकार्य गऱ्यौँ भने कुलमान घिसिङज्यूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, बालेन्द्र शाहलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, दुर्गा प्रसाईलाई पनि विनम्र अनुरोध गर्छौँ। तमाम देशप्रेमीहरू एक एउटा किताबमा बसौँ, देशघाती र देश बिक्री गर्ने मानव तस्करहरूलाई छोडिदिउँ। 2/3 मेजोरिटी हुन्छ, हामीले खोजे जस्तो व्यवस्था त्यो बेला आउँछ।
भनेपछि रवि लामिछाने र राजेन्द्र लिङ्गदेन एउटै धारमा आउनु पर्यो होइन त?
म चाहिँ एउटै एजेन्डामा आउनुहोस्, सहकार्य गर्नुहोस्।
एउटै एजेन्डामा आउनु पर्यो।
किनभने अरू तिनवटा दलले आगामी चुनावमा सहकार्य गर्छन् र फेरि सत्ता हातमा लिन्छन्। उनीहरूको तलसम्म सङ्गठन पुगेको छ, भ्रष्टाचार गर्न पनि सिकाएका छन्। त्यसकारण उनीहरू भ्रष्टाचार गर्ने, सत्ता चाहिँ अरूको हातमा नदिने उनीहरूको ग्रान्ड डिजाइन छ र सिन्डिकेट खडा गरेका छन्। त्यो सिन्डिकेटलाई तोड्नको लागि पनि एउटा कार्यगत एकता गरौँ न त, ल भ्रष्टाचार विरोधी मात्रै कुरामा मिलाउँ न त। त्यो कुरामा मिल्नुभयो, राप्रपा र रासोपा एक ठाउँमा भयो भने त सकिहाल्यो नि। त्यसमाथि कुलमान घिसिङज्यू हुनुहुन्छ, दुर्गा प्रसाईलाई पनि हामी त्यही अनुरोध गर्छौँ, बालेन्द्र शाहलाई पनि त्यही अनुरोध गर्छौँ, गोपी हमाल अर्क सामान सबै युवाहरू, सबै न्यायप्रेमीहरू, देशप्रेमीहरू, भ्रष्टाचार विरोधीहरू एक ठाउँमा जुन दिन पुग्छन्, 2/3 मेजोरिटी हुन्छ, मुलुकको संविधान बनिन्छ, नेपालले काँचुली फेर्छ। तर अहिलेका यिनै दल विशेषहरूबाट मुलुकमा कुनै परिवर्तन हुँदैन। त्यसकारण यो गणतन्त्र हाम्रो लागि गाँडतन्त्र बनिसक्यो। मानव तस्करहरूले गर्ने, भ्रष्टाचारीहरूले भ्रष्टाचारी र बिचौलियाहरू मौलाउने, न्यायप्रेमीहरूलाई चाहिँ कोच्ने हो।
गणतन्त्र।
दुर्गा प्रसाईलाई मान्छे देशभरि जगायो भनेर कोचेको होइन। दुर्गा प्रसाईलाई त्यत्रो दिन थुन्नुपर्ने कारण के थियो? बाहिर बसेर मुद्दा लड्न दिनुहोस् न एउटा क्यान्सर पीडित मान्छेलाई, बाहिर बसेर मुद्दा लड्न दिनुहोस् न रवि लामिछानेलाई। तपाईँहरू हिजो त बुरुक बुरुक उफ्रिँदै हुनुहुन्थ्यो त, हामीसँग प्रमाण छ भनेर प्रमाण जुटाउन पनि नसक्ने, ऊमाथि ऊ उति मुद्दा थप्दै जाने होइन। त्यसकारण राजनीतिक प्रतिशोध नगरौँ। अपराध गरेको छ भने थुन्नुहोस्, हामी नथुन्नुहोस् भन्दैनौँ।
अब रवि लामिछानेको यो हस्ताक्षर अभियानले कतिको सार्थकता पाउँछ?
सातो पुत्लो सरकारको उडिसक्यो, 20 लाख 21 लाख पुगिसकेका छन्। त्यो
उहाँले त चन्दा उठाउने धन्दा बनायो भन्ने कुरा छ नि त अहिले मार्केटमा, ठ्याक्कै भन्नु।
होइन, चन्दा उठाउने उसलाई डिफेम गर्नको लागि, बदनाम गर्नको लागि जे पनि हुन्छन्। 20 लाख मान्छेको हस्ताक्षर भनेको चान्चुने कुरा होइन, त्यो कसैलाई बुझाउनै पर्दैन। नेपाली जनताले त अङ्कित गरेर राख्छन् नि त। त्यसमा त काङ्ग्रेसका मान्छेहरूले पनि के भन्दै हस्ताक्षर गरे थाहा छ? त्यसमा चाहिँ यी काङ्ग्रेसको सक्रिय सदस्यता च्याते भनेर पनि हस्ताक्षर गरे।
पूर्व सम्माननीय प्रधानमन्त्री बाबुराम भट्टराई पनि पुग्नु भएको छ त्यहाँ।
पूर्व सम्माननीय प्रधानमन्त्रीले पनि हस्ताक्षर गर्नुभयो, पूर्व प्रधानमन्त्री के अरे प्रचण्डजीले पनि हस्ताक्षर गर्नुभयो, पूर्व न्यायाधीशले गर्नुभयो, सुरक्षाकर्मीले गरे, काङ्ग्रेसले गर्यो, एमाले गर्यो, राप्रपाले गर्यो, सबैले गर्यो। किनभने राजनीतिक प्रतिशोध साध्न पाइँदैन भन्ने कुरा हो, भ्रष्टाचार विरोधीहरूका कुरा आएका छन् त्यहाँनिर। त्यसकारण त्यो हस्ताक्षरबाट सरकार डरायो। अलिक दिन हस्ताक्षर गर्न दिए भने त्यो हस्ताक्षरको सङ्ख्या बढेर 1 करोड पनि पुग्न सक्छ, 1 करोड क्रस गर्न पनि सक्छ। र त्यो हस्ताक्षरलाई संसारले हेरेको छ, त्यो हस्ताक्षरलाई चान्चुने र कम नआँक्नु। त्यसभित्र सबै रासोपाका मान्छे मात्रै छैनन्, राप्रपालाई रासोपाका अध्यक्षलाई चाहिँ अन्याय पर्यो, यस्तो अन्याय गर्नु हुँदैन भन्ने हस्ताक्षर हो त्यो।
जस्तै अब अहिले दुर्गा प्रसाई हिरासतमा हुनुहुन्छ, दुर्गा प्रसाईको रिहाईको माग गर्दै उहाँहरूले, दुर्गा प्रसाईका समर्थकहरूले उहाँको विरुद्ध पनि हामी हस्ताक्षर अभियान सञ्चालन गर्छौँ भनिराख्नु भएको छ।
हजुर,
यो कतिको सार्थकता हो? यो सम्भव छ कि छैन?
उहाँले चाहनुभयो भने 1 करोड मान्छेले हस्ताक्षर गरिदिन्छन्। तर अहिले नै दुर्गा प्रसाईले जब यो जागरण ल्याउनु भयो नि, कम्बोडियामा यति पैसा यसले राखो, यो बिचौलियाको यति छ भनेर पावर पोइन्टमा देखाइयो, सबै भ्रष्टाचारीहरूलाई उदाङ्गो पारिदिनु भयो नि, त्यसको बदला स्वरूप उहाँलाई थुनेको हो त्यहाँ। त्यसो गर्न पाइँदैन। होइन भने 15 गते उहाँले के गरेको थियो? चैत 15 गते आओ आओ त भन्नुभयो ज्यान जोगाउनको लागि। त्यसकारण आओ आओ भने बापत थुन्ने हो भने तपाईँहरूले बाहिर बसेर मुद्दा लड्न दिनुहोस् न, त्यो क्यान्सर पीडितलाई किन थुनेको? गम्भीर आपत्तिको कुरा छ यो। नेपाली जनताले राम्रोसँग हेरेका छन्।
जस्तै दुर्गा प्रसाई, अब रवि लामिछाने, जस्तै तपाईँको राजावादीहरूले नै भन्नुभएको छ, अधिवक्ता स्वागत नेपालले भनिराख्नु भएको छ कि रवि लामिछानेसँग रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेको होइन, उहाँ भ्रष्टाचारीको मुद्दामा उहाँ जानुभएको हो, तर प्रतिशोध दुर्गा प्रसाईमाथि साधिएको हो भन्ने कुरा छ।
हजुर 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 हजुर, होइन त्यो ठिक छ, त्यो आफ्नो आफ्नो ओपिनियन राख्न सकिन्छ। प्रतिशोध साधिएको होइन भने कुन चाहिँ कुराको लागि थुनेको त त्यो भनिदिनु न त।
सहकारी ठगीको मुद्दा उहाँहरूलाई आरोप लागिसकेपछि
सहकारी ठगीको प्रमाण त गगन थापाले दिनु पर्यो, किनभने यी मसँग प्रमाण छ भन्दै जुरुक जुरुक उफ्रिनु भएको र संसद अवरोध गर्ने नेपाली काङ्ग्रेसका महामन्त्रीले त्यो प्रमाण किन नदिएको त? प्रमाण चाहिँ कहाँ जुटो त? प्रमाण जुटाउनु न। प्रमाण नजुटिकन कसैले भनेको पनि म मान्दिनँ। प्रमाण छ भने बाहिर राख, जेलभित्र हाल्नुहोस्, गोली हान्नुहोस्, जे जे गर्न मन लाग्छ गर्नुहोस् न, कानुनको दायराभित्र बसेर। प्रमाण पनि नपुर्याउने, कहिले यता कहिले उता। प्रहरी प्रशासनले पक्रिने बेलामा अन्तिम इच्छा भनेर किन सोधेको? मध्यराति पक्राउ पुर्जी बिना चाहिँ किन पक्रेको?
एउटा प्रहरीको नैतिकताले त्यो दिन्छ
दिँदैन, गर्नै पाइँदैन, पक्रा पुर्जी चाहियो, मध्यराति अन्तिम इच्छा भनेर सोध्न पाइँदैन। त्यसकारण कतै दालमा कालो छ भनेर हामीलाई लागेको। हामीले रवि लामिछानेको पनि उसको पनि कसैको पक्ष लिएको पनि होइन, दुर्गा प्रसाईको कसैको पक्ष लिएको पनि होइन। म भनेको त अब राप्रपाको मान्छे हो, राप्रपाको स्ट्यान्ड मेरो स्ट्यान्ड हो। त्यसकारण सत्य
भनेपछि उहाँहरूमाथि प्रतिशोध साधियो, रवि लामिछानेमाथि प्रतिशोध साधियो।
प्रसिद्ध प्रतिशोध साधियो भन्ने कुरा 20 लाख हस्ताक्षरले प्रमाणित गरिसक्यो। त्यो भोट हालेर पैसामा किनेका हस्ताक्षर होइनन् ती। त्यो हस्ताक्षरको महत्त्व छ, यो कुरा बुझ्नुपर्छ। त्यो हस्ताक्षर भनेको के हो र? हाम्रै पछि छन्, हाम्रो हातमा साढो सत्ता छ। पहिलो र दोस्रो पार्टीले सरकार बनाउने हो, दोस्रो पार्टी प्रतिपक्षमा किन बसेन? तपाईँहरूलाई रवि लामिछानेले पक्रिन आँटो भनेर मध्यरातमा थापाको घरमा सरकार समीकरण पार्टी आफ्नो पार्टीले जानकारी नदिकन सरकार बनेको हो कि होइन, यो कुरो भन्नु पर्यो। तपाईँहरूले भ्रष्टाचारका कुन चाहिँ फाइल खोल्नुभयो? त्यो मन्त्रीलाई किन निकाल्नु भएन? अहिलेको गृहमन्त्रीलाई कानुनी कारबाहीमा किन ल्याइएन? न्यायिक छानबिन किन बनेन?
जस्तै अहिले पछिल्लो समय अझ सदन अवरोध गर्दै आएको छ, रासोपा र राप्रपा दुइटै पार्टीले मिलेर सदन अवरोध गरिराख्नु भएको छ।
मिलेका छन्, त्यो राम्रो गर्दैछन्। हजुर हजुर
जस्तै स्पेन काण्ड, जस्तै सम्माननीय प्रधानमन्त्री केही दिन अगाडि स्पेन जानुभएको थियो भ्रमणको लागि, त्यो काण्ड छतासुल्ल भएको छ।
हजुर हजुर, हो, त्यो कुरा म ल
रासोपाले अहिले प्रमाणसहित सदनमा आइराख्नु भएको छ, तर प्रमाण छैन, खाली हो भनेर भनिराख्नु भएको छ नि, ठ्याक्कै भनिदिनु।
हजुर होइन होइन सुरुमा यो कुरो उठाउने सोभिता गौतम, माननीय सोभिता गौतम हो। उहाँले कुरो उठाइसकेपछि एमालेको त प्राय बाघले झम्टिने जस्तो बानी छ, त्यहाँ दुई तिनजनाहरूले बाघले झम्टिने जस्तो खोजे। हामीले बुझेअनुसार सम्माननीय प्रधानमन्त्रीको टिममा जतिजना गएका थिए ती सबैजना मान्छे फर्केर आए। हामी प्रधानमन्त्रीलाई दोष दिँदैनौँ, तर प्रधानमन्त्री गएको प्लेनमा सेटिङबाट थुप्रै मान्छेहरू स्पेन गएका रहेछन्, यो कुरो प्रमाणित भयो। तिनीहरू अहिले स्पेनमै छन् भनेपछि त्यो खोजी नीति किन हुँदैन त? खोजी नीति गर न त, प्रमाण जुटिसक्यो। कुन मेन पावरबाट, कुन मेन पावरले पठायो, कुन तस्करले पठायो र त्यही नाममा गएका छन्। फेरि प्रधानमन्त्री जुन भ्रमणको जुन उद्देश्यका लागि जानुभएको हो त्यही उद्देश्यका लागि 92 भन्दा बेसी मान्छे गएका रहेछन्, जबकि प्रधानमन्त्रीको लिस्टमा 52 जना कि कति मात्रै छन्। तिनीहरू चाहिँ फर्के। त्यसकारण प्रधानमन्त्रीसँगै गएको प्रधानमन्त्रीले छोडो भन्ने कुरा चाहिँ हामी भन्दैनौँ, तर उहाँ चढेकै प्लेनमा त्यही उद्देश्यका लागि अरू नेपाली पनि गएर स्पेनमा बसेका छन्, त्यो पनि मानव तस्करी हो। त्यसकारण त्यसको पनि खोजी नीति हुनुपर्छ। त्यस अर्थमा सोभिता गौतमले उठाएको कुरो ठिक छ र बाघ झम्टिनेहरूको मुख अहिले मरिच खुम्चे जस्तो खुम्चेको छ। ए मान्छे त गएका रहेछन्, प्रमाणित भइसक्यो, मानव तस्करी त भएको रहेछ स्पेनमा। प्रधानमन्त्री सँगै चढेको प्लेनमा तस्करहरूले पठाएका मानिसहरू अहिले स्पेनमा छन्। 15 लाख त मैले बुझाएर आएको, भात पकाउन पनि आउँदैन, बस्न त्यतै बस्छु भन्ने भोइस पनि छ।
जस्तै अब रासपा सदन अवरुद्ध विगत लामो समयदेखि गरिराख्नु भएको छ, विगत लामो महिनादेखि गरिराख्नु भएको छ, तर सदन अवरुद्ध गर्दा तापनि सत्ता पक्षले पेलेरै सदन चलाइरहेको छ, सरकार चलाइरहेको छ।
उसले छोड्दैन, उसले छोड्दैन, उहाँहरूले छोड्दैनन्। होइन, यस्तो छ नि त, उहाँहरूले पेल्नुहुन्छ नि त। पहिलो पार्टी र दोस्रो पार्टी मिल्नु भएको छ। पहिलो पार्टी र दोस्रो पार्टी मिलिसकेपछि अब हामीलाई कसैले हल्लाउन सक्दैन, हामी अजम्बरी भयौँ भन्ने उहाँलाई लागेको छ। तर उपेन्द्र यादव लगायत यो सीके राउत लगायतका तराईवासी कतिवटा पार्टीहरूले उहाँहरूको समर्थन फिर्ता लिइसके। यसै पनि विश्वासको मत लिनुपर्ने अवस्था छ। अर्को कुरो, त्यही काङ्ग्रेसभित्र विद्रोह बोलिसक्यो। हाम्रो एजेन्डा बीपीको लाइन हामीले छोडिसक्यौँ। अहिलेको सरकारले गरेको काममा असन्तुष्टि हुँदै 50 जनाभन्दा बेसी काङ्ग्रेसका सांसदहरूले विरोध प्रकट गरिसके। अर्को कुरो, एमाले भित्रै पनि अहिलेका सम्माननीय प्रधानमन्त्री अथवा नेकपा एमालेका अध्यक्षज्यूको विकल्पमा पूर्व राष्ट्रपति विद्या भण्डारी आइसक्नुभयो र उहाँले चाहिँ अब आगामी नेतृत्व मैले नै गर्ने हो भनिसक्नुभयो पार्टीमा। र एक हिसाबमा भन्नुहुन्छ भने उहाँको सफ्ट कर्नर राज संस्थाप्रति पनि छ, सङ्घीयता विरोधी हो उहाँ।
तर कतिको नैतिकताले दिन्छ डाक्टर साहब यो?
यो होइन, अब त्यो नैतिकताको कुरा यसो छ, दुईचोटि मैले भने नि त, नेपालको राष्ट्रपति भनेको पार्टीको मात्रै हुन्छ, साझा बन्नै सक्दैन भनेको हो। त्यसकारण उहाँ एमालेबाटै जानुभएको, एमालेमै फर्किनुभयो। त्यसकारण त हामीले यो प्रणालीभन्दा एउटा मियोको रूपमा, अभिभावकको रूपमा मुलुकलाई माया गर्ने, जनतालाई माया गर्ने संवैधानिक राजा खोजेको हो त, साझा अभिभावक खोजेको हो। कार्यकारी अधिकार हामीसँगै रहन्छ। राजालाई हामी अटोक्रेटिक राजा खोजेको पनि होइन, राजा त्यस्तो बन्न पनि चाहँदैनन्। त्यसकारण विद्या भण्डारीज्यूलाई त्यो पार्टीमा स्वागत होस्, आगामी दिन उहाँले नेतृत्व गर्नुहोस्, यो संवैधानिक रूपमा राज संस्था राखौँ, भ्रष्टाचारीलाई कारवाही गरौँ, किनभने तपाईँले भ्रष्टाचार गरेको छैन, मुलुक द्रोह गरेको छैन। अब तपाईँले राष्ट्रपति भइसकेका मान्छे फेरि पनि मुलुकमा बाँकी जीवन योगदान पुर्याउन खोज्छु भन्नुहुन्छ भने तपाईँको मर्जी, तपाईँले गर्नुहोस्। के भयो त? आइडियल घरमा बस्नुभन्दा आएर म एक्टिभ बन्छु, पार्टीलाई सुधार्छु, नयाँ नेपाल बनाउनको लागि काम गर्छु भन्छ कसैले भने गर्न देऊ न।
भनेपछि एमाले काङ्ग्रेस अहिले पार्टी फुटको दोसाँधमा छ होइन त?
फुटी नै त हाल्दैनन्, तर त्यो लाइनले जित्छ, मुलुक प्रेमीहरूको लाइनले जित्छ, राष्ट्रपतिहरूको लाइनले जित्छ। यो लाइनमा रवि लामिछानेजी पनि आइदिए, कुलमान घिसिङ पनि आइदिए, बालेन्द्र शाह पनि आइदिए, हर्क साम्पाङ पनि आइदिए, गोपी हमाल पनि आइदिए र तमाम न्यायप्रेमी युवाहरू आइदिए भने नेपालको सुन्दर भविष्य छ। जबसम्म नेपालको सुन्दर भविष्य देख्दिनँ, तब जबसम्म नेपाल विकसित भएको देख्दिनँ, प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीलाई के कन्फिडेन्ट छ भने मर्दा पनि मर्दिनँ। आज साउन गते म माथि छ।
त्यति कन्फिडेन्ट चाहिँ तपाईँमाथि छ,
नेपालको सुन्दर भविष्य देखेको छु। नेपाल भनेको विश्वको सबैभन्दा सुन्दर पनि हो, संसारको सबैभन्दा धनी पनि हो। किनभने मेरो मुलुकमा मात्रै 7 किलोमिटर हिमाल छन्, मेरो मुलुकमा मात्रै रुबीका खानीहरू छन्, मेरो मुलुकमा मात्रै मेरो मुलुकका गर्भमा सबै अमूल्य धातुहरू, खनिज पदार्थहरू छन्। हामी एक्सप्लोर गर्छौँ र नेपालमा पाइला टेक्नका लागि तिमीहरूलाई भिसा लाग्ने होइन, पाइलो टेके बापत डलर तिर्नुपर्छ नेपालमा। त्यस्तो मुलुकमा छु म, लागू गर्छु।
त्यो सिस्टम लागू गर्नुहुन्छ तपाईँले?
नेपालमा पाइलो टेके बापत पहिला चढाउ। यहाँ देवी देवताहरूको भूमि हो यो, देवभूमि, ज्ञानभूमि, तपोभूमि हो मेरो मुलुक। मेरो मुलुक भनेको नक्षत्रलाई पनि सबैभन्दा नजिक राखेको छ। माथि अन्तरिक्षबाट हेर्दा नेपाल मात्रै पहिला देखिन्छ, किनभने सृष्टिले नै नेपाललाई माया गरेर अगाडि राखेको छ। खालि अहिले व्यवस्था शासन चलाउने शासकहरूले बुद्धि नपुर्याएको मात्रै हो, नभए हामी निर्यातकर्ता मुलुक हौँ। विश्वको स्विजरल्यान्ड बनाउँछु भन्छन्, सिङ्गापुर बनाउँछन्। सिङ्गापुर र स्विजरल्यान्डहरू नेपाल जस्तो आजन्म बन्न सक्दैनन्। आज श्रावण सग्राती ओम नमः शिवाय भन्छु, म फेरि जन्म पाउने हो भने नेपाल आमाको काखमा जन्म पाऊँ है ईश्वर भनेर भगवान् भोलेनाथलाई, भगवान् शिवलाई मान्न पनि चाहन्छु।
जस्तै अब 3 करोड नेपालीले चुनेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, 3 करोड नेपालीले चुन्नु भएको हो नि त।
हजुर,
अहिले उहाँलाई 3 करोड नेपालीले अहिले प्रधानमन्त्री बनाइराख्नु भएको छ, उहाँलाई प्रधानमन्त्रीको पदमा हुनुहुन्छ।
3 करोड नेपालीले चुनेको होइन, नो नो नो, होइन होइन होइन, यसो छ,
तपाईँहरूको मात्र टाउको दुखाइको विषय किन?
होइन, यसो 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 सुन्नु।
राजावादीहरू अहिले प्रधानमन्त्रीलाई देखै सहनुहुन्न।
हिजो राजा वीरेन्द्रलाई सरकार भन्दै अहिलेका सम्माननीयले ढोगेको फोटो तपाईँलाई चाहिन्छ, म दिन्छु, मेरो मोबाइलमा चाहिँ लिएरै जानु। सरकार भन्दै गएर ढोगेको। त्यसै गरेर पूर्व प्रधानमन्त्री नेकपा मालेका तात्कालीन महासचिव माधव नेपालले सरकार मलाई एकचोटि म राजा बनाइदिनु न भनेर दामपत्र हालेर ढोगेको फोटो मसँग छ। अहिले आफ्नो स्वार्थको लागि मुलुक लुट्न पाऊँ भन्नको लागि राज संस्थाको विरोध गरेर आफू महाराजा बन्नुभएको हो।
नेपालको प्रधानमन्त्री भनेको दमकबाट मात्रै छानिएको, सम्पूर्ण नेपालीले कहाँ बनाएका हुन्? भले उहाँहरूको पुरानो पार्टी हो, देशभरिबाट मेजोरिटी उहाँहरूको आयो, प्रधानमन्त्री नै हुने म्यान्डेट त छैन, उहाँ दोस्रो पार्टी हो। नेपाली काङ्ग्रेस त यो खानाको लागि र भ्रष्टाचारबाट जोगिनको लागि उहाँलाई समर्थन फिर्ता दिइरहेछ। त्यो समर्थन टुटेका दिन उहाँ सिद्धियो। हामी चाहन्छौँ देशभरिका मान्छेहरूले प्रधानमन्त्री छान्न पाउन्। यदि प्रधानमन्त्रीले कबुल गरे बमोजिम काम गर्न सकेन भने सिस्नो पानी लगाउने कानुन ल्याउन चाहन्छौँ हामीहरू त्यस्तो व्यवस्था खोज्छौँ।
त्यो व्यवस्था तपाईँहरू ल्याउनुहुन्छ,
नेपालमा भ्रष्टाचारी गर्नु हुँदैन, सबैले न्याय, समान न्याय पाउनुपर्छ, नेपालको उन्नति प्रगति हुनुपर्छ, नेपाल विश्वमा हामीले छाती फुलाएर गौरव गरेर म नेपालबाट भन्न पाउनुपर्छ। अहिले त लाज भयो, कहीँ बाहिर गयो भने ए त्यही मान्छे बेच्नेहरूको होइन, त्यो यिनीहरूको सरकारले नै मान्ने बेच्छ, हेर्न छि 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 भन्दा छिची र दुर्दका पात्र बन्यौँ। अमेरिकाको राष्ट्रपतिले करप्टेडहरूको कन्ट्री भन्दा, तर आँखाबाट आँसु आएका थिए मेरा।
त्यतिसम्म बेइज्जत सहनु पर्यो। भनेपछि अब यो नेपाललाई यो लुटतन्त्र, यो गणतन्त्रलाई फ्याँकेर तपाईँहरू नयाँ व्यवस्था खडा गर्नुहुन्छ।
त्यसको लागि नै लागेको, हामीले लुकाएर भनेको होइन। हाम्रो घोषणापत्रैमा त्यो छ। हाम्रा सांसदहरूले संसदमा उभिएरै बोल्नुहुन्छ, हामी संवैधानिक राजा चाहन्छौँ, सङ्घीयता नाश गर्न चाहन्छौँ, प्रादेशिक संरचना खारिज गर्न चाहन्छौँ, भ्रष्टाचारीलाई कोच्न चाहन्छौँ, मुलुकमा न्याय दिन्छौँ, निसाफ दिन्छौँ, मुलुकलाई समृद्धि गर्छौँ, नेपालको सान मान बढाउँछौँ भनेको छ। हुँदा हुँदा प्रचण्डजीलेसम्म पनि के भन्नुभयो भने अहिलेको यस्तो तन्नम व्यवस्था भन्दा त बरु हिजो राजा भएकै ठिक थियो, कमसेकम देशको सान थियो, मान थियो, इज्जत थियो। अहिले त न सान छ मान छ, जता गए पनि निहुरो घोप्टो पार्नुपर्ने स्थिति आयो। यस्तो मैले खोजेको थिइनँ भनेर गणतन्त्रका पिताले बोलिसकेपछि अरू भनेका त गणतन्त्र विरोधी हुन्, स्वार्थ सिद्धि गर्ने मात्रै हुन्।
अहिले स्वार्थपछि त राजावादीहरू लागे भन्ने आरोप छ।
केही पनि लागेको छैन, यो भ्रम फैलाइएको हो। राजावादीहरूले मुलुक लाने भयो भनेर यिनीहरूलाई चाहिँ कसरी चाहिँ तल झार्ने भनेर षड्यन्त्र भएको मात्रै हो। यो कुरा हामीले प्रष्ट बुझेका छौँ। तर तपाईँहरूले जतिसुकै कल्पना गरे पनि सत्यको जित हुन्छ, मुलुक प्रेमीहरूको जित हुन्छ। मुलुकलाई माया गरे बापत कसैले मलाई राजावादी भन्छ भने पनि सलाम, मण्डलले भन्छ भने पनि सलाम, तर मेरो आफ्नो लाइन म छोड्दिनँ।
त्यो माथि तपाईँले राजाको रैती भन्छन् राजावादीहरूलाई।
होइन। अनि अहिले चाहिँ के अब केपी ओलीको, प्रचण्डजीको, झलनाथ खनालजीको, माधव नेपालको रैती हुनुभन्दा राजाकै रैती हुन चाहन्छु म। किनभने होइन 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 उहाँहरूको चाहिँ रैती हुनुभन्दा यो मुलुक एकीकरण गरेको श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले त्यही वंशको रैती हुन मलाई मन्जुर छ।
उहाँहरू त झोले भइहाले, उहाँहरूको त अभियानै सुरु गरिहाल्नुभयो। भनेपछि तपाईँ राजाको रैती बन्न तयार।
रैती नै होइन, राजाले रैती नै बनाउँदैन, आफ्ना प्यारा प्रजा भनेका छन्। रैती चाहिँ रैती र झोले चाहिँ नेताहरूले बनाउँछन्। तिनीहरूको झोले हुनुभन्दा सत्य कुरो बोल्नका लागि डराउनुभन्दा सत्य कुरो बोल्छु, निसाफको लागि बोल्छु, मातृभूमिको कुरा गर्छु, नेपाल आमालाई बेहद माया गर्छु, एक छटाक माटो जन्मभूमिको सिरानीमा राखेर मात्रै सुत्ने मान्छे हो म।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि डाक्टर साहब धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि सबै सञ्चार जगतलाई धेरै धेरै धन्यवाद। श्रावण 1 गतेको उपलक्ष्यमा भोलि पनि पर्सि पनि तपाईँहरूले मिलेसम्म एपिसोड मिलाएर ब्रोडकास्ट गरिदिनु होला, एयर गरिदिनु होला।
हस्, धन्यवाद।
धेरै।